कुनै समय थियो चुनावी प्रचार प्रसारका लागि नेता तथा कार्यकर्ताहरूले पर्चा पम्पलेटहरू प्रयोग गर्दथे। त्यसका लागि उनीहरूले लाखौं रुपैयाँ खर्चिन्थे। तर अहिले प्रविधिको विकाससँगै सामाजिक संजाल र एसएमएस मार्फत चुनावी प्रचार प्रसार गर्ने क्रम बढ्दो छ।
विभिन्न दलका नेता, कार्यकर्ता तथा उम्मेद्वारका सामाजिक सञ्जाल यति बेला भोट मागेका स्ट्याटसहरूले भरिएका छन्। फेसबुक, ट्विटर तथा युट्युब मार्फत उम्मेद्वारहरू मत माग्न व्यस्त छन्। सामाजिक सञ्जालको प्रभावकारितालाई मध्यनजर गर्दै त्यसको प्रयोग गर्नेहरूको संख्या बढ्दो छ।
सोसियल मिडियाको एक त यसको पहुँचै बढी भयो, धेरै मान्छेसम्म यसको पहुँच हुने भयो। दोस्रो भनेको तपाईँले कति मेसेज पठाउनुहुन्छ, कतिचोटि त्यो जानकारी पठाउनुहुन्छ भन्ने कुरामा नि कुनै लिमिटेसन रहेन। भनेको तपाईँले दिनमा 10 चोटि पठाए पनि भयो, 20 चोटि पठाए पनि भयो, कतिजनासम्म पुग्न सक्नुहुन्छ भने त्यो पहुँच पनि एकदमै धेरै भयो र सँगसँगै के भयो त भन्दाखेरि सस्तो पनि भयो।
चुनावी प्रचार प्रसारको फेरिएको अर्को शैली हो मोबाइलमा म्यासेज। विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीबाट अनुमति लिएको भास सर्भिसले विभिन्न राजनीतिक दल र संगठनका लागि भोट माग्दै म्यासेज पठाउने गरेका छन्। 100 भन्दा बढी भास सर्भिस सेन्टरले मतदाताको मोबाइलमा म्यासेज पठाई मत मागिरहेका छन्।
मलाई एसएमएस आयो तर म त्यो संस्थासँग चाहिँ अथवा त्यो पर्टिकुलर इन्ट्रेस्ट ग्रुपसँग चाहिँ आबद्ध छुइनँ भनेपछि चाहिँ कन्सर्न हुँदैन, ताकि यो युजरलाई चाहिँ उसको डोमेनभन्दा बाहिरको मेसेजहरू नआओस् भन्ने नै हो मेन चाहिँ। चुनावको बेला चाहिँ अब अनफोर्चुनेटली यस्तो इभेन्टहरू भइरहेको छ ताकि सडन मान्छेहरूले पठाइरहेको छन् होइन, अनि अब यसको लागि चाहिँ कन्ट्रोल चाहिँ हुनुपर्छ।
यसरी सूचनाको पहुँच फैलाउँदै गर्दा जनतासँग प्रत्यक्ष रूपमा उपस्थित हुन पाउने एक पक्ष छ भने अर्कोतर्फ यस्ता सूचना प्रविधिको गलत प्रयोग समेत हुने गरेको छ। सामाजिक सञ्जालमा विपक्षी दलका बारे नकारात्मक टीका टिप्पणी हुने र भ्रामक कुराहरू बढी पोस्ट हुने सम्भावना बढेको छ। व्यक्तिगत फोनमा इच्छा विपरीत म्यासेज पठाउनु मानव अधिकारमाथिको प्रहार पनि हो। विश्वका धेरै देशमा यसरी व्यक्तिगत फोनमा इच्छा विपरीत म्यासेज पठाउन पाइँदैन। यसतर्फ सरोकारवालाहरूको चासो पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ श्रद्धा अर्याल, काठमाडौँ।